एक समयमा एउटा चौराहेमा चाहिँ चारजना व्यक्तिहरू बसिरहेका थिए, गफ गरिरहेका थिए। र ती चारजना व्यक्ति के थिए भने अन्धा थिए। र त्यो अन्धा व्यक्तिहरू बसेर गफ गरिरहेको ठाउँमा हात्ती माउतेले हात्ती घुमाउनुको लागि, नुहाई धुवाई गर्न, पानी पिलाउनुको लागि लगेर जाँदै थिए। र हात्ती माउतले के भन्छ भने हात्ती आयो, हात्ती आयो, बाटो छोड, बाटो छोड भनेर आवाज लगाउँदछ। र ती आवाज सुनेपछि ती चारजना जो अन्धा व्यक्ति थिए उनले भन्छन्, भाइ हात्तीलाई रोकिदेऊ न, हामी हात्ती हेर्न चाहन्छौँ। र हात्ती हेर्ने भनेपछि त्यो हात्ती माउतेले हात्तीलाई रोकिदिन्छ। अनि ती चारजना व्यक्तिले हात्तीको अलग अलग अङ्गहरू स्पर्श गर्दछन्। एउटा व्यक्तिले हात्तीको कानलाई पक्रिन्छ नि र अर्को व्यक्तिले हात्तीको सुँडलाई पक्रिन्छ। अर्को व्यक्तिले गएर हात्तीको पेटलाई जो पेटलाई उनले स्पर्श गर्दछ नि र चौथा व्यक्तिले गएर हात्तीको खुट्टालाई स्पर्श गर्दछ। उनीहरू त केवल स्पर्शले मात्रै सम्झिनु सक्थे, आँखाले त देख्दैन थिए। र ती चारजनाले अलग अलग अङ्गहरूमा स्पर्श गरे पश्चात हात्ती माउतेलाई भन्छन्, भाइ हात्ती लगेर जाऊ, हामीले तिम्रो हात्ती हेऱ्यौँ। अब हात्ती लगेर गए। हात्ती लगेर गएपछि त्यो चारजना व्यक्ति बसेर गफ गर्न लागे। त्यहाँ उनीहरूले बात गर्न लागे। एउटा व्यक्तिले भन्छ, जसले हात्तीको सुँडलाई समाएको थियो, हात्तीको सुँडलाई समाउने व्यक्तिले भन्छ, हात्ती त डोरीको लठारो जस्तो पो हुँदो रहेछ भनेर भन्न लाग्दछ। अनि अर्को व्यक्तिले भन्छ, होइन, तिमीले पनि हात्ती त देखेको रहेन रहेछौ, हात्ती त मैले देखेँ, हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ। उनले जीवनमा नाङ्लोको अनुभव गरेका थिए। अनि उनले भन्छन् हात्ती नाङ्लो जस्तो हुँदो रहेछ। अनि तेस्रा व्यक्तिले भन्छन्, मूर्ख, तिमीले पनि हात्ती देखेन रहेछौ, हात्ती त मैले देखेँ, हात्ती त एउटा घरको दिवाल जस्तो, पर्खाल जस्तो हुँदो रहेछ भनेर ती जसले हात्तीको पेट मसारेका थिए उनले पेट समाए, माथि माथिसम्म हात पुगेन र उनले त घरको दिवाल जस्तो सम्झेर उनले भन्छन्, घर त जो हात्ती त घरको दिवाल जस्तो, पर्खाल जस्तो हुने रहेछ भन्दछ। अब चौथा व्यक्तिले भने, होइन, तिमीहरू तिनजनाले हात्ती देखेन रहेछ, हात्ती त मैले देखेँ, हात्ती त घरको पिल्लर जस्तो हुँदो रहेछ भन्यो। किनकि उसले खुट्टा स्पर्श गरेका थियो, खुट्टा उनले दुईटा हातले पनि समाउन नसक्ने थियो त उसले के जीवनमा अनुभव गर्छ भन्दा उसले घरको पिल्लर जस्तो रहेछ भन्ने अनुभव गरे। अब चारैजनाले आफ्नो आफ्नो अनुभव सेयर गरे, तर बात मिलेन। चारजनाको चारवटा कुरा भएपछि त्यहाँ लडाइँ गर्न लागे, झगडा गर्न लागे। हेर्नुहोस् है, एक आपसमा उनीहरू कुटाकुट गर्न लागे, खुन बग्न लाग्यो। र त्यतिकैमा हात्तीवालाले फेरि हात्ती घुमाएर ल्याउँदछ। हात्ती आयो, बाटो छोडा, उसले त आवाज लगाउने भयो। आवाज लगाउँदा हात्तीवालालाई भन्छ, भाइ रोक, तिम्रो हात्ती रोक र तिमीले यो हात्ती कस्तो छ भन्ने कुरा हामीलाई दर्शाइदियो, किनकि हामीले तिम्रो हात्ती हेऱ्यौँ तर हामीमा एक आपसमा बात मिलेन र हात्ती चाहिँ वास्तवमा कस्तो छ हामी हेर्न चाहन्छौँ। हात्तीवालाले के गर्छ भने त्यो मोतियाबिन्द खुलाउने दबाई लगाइदिन्छ। अनि ती चार अन्धा व्यक्तिले वास्तविकतामा हात्ती देख्दछन्। वास्तवमा उनले हात्ती देख्छन् जब उसको आँखाको मोतियाबिन्द हट्दछ। मोतियाबिन्द हटेपछि उसले हात्ती हेरे, हात्ती त न एउटा डोरीको लठारो जस्तो, न नाङ्लो जस्तो, न दिवार जस्तो, न घरको पिल्लर जस्तो। हात्ती के रहेछ भन्दा एउटा विशाल जनावर रहेछ। त्यो विशाल जनावरको अनुभव, त्यो विशाल जनावरलाई कसरी देखे त भन्दा जब उनको आँखाको मोतियाबिन्द हट्यो तब मात्रै वास्तविक सत्य हात्तीलाई उनले देख्न सके। त्यस्तै नै आज हाम्रो समाजमा पनि अनेक प्रकारका पुर्खाको दयाद्वारा भनौँ या त भगवानको कृपाद्वारा आज हामीलाई शास्त्र प्राप्ति भयो, तर हामी अनेक शास्त्र पढेर त्यो शास्त्रको जुन गहिराईमा भने डुब्न सकेनौँ अनि शास्त्रलाई पक्रियौँ। गीता पढ्नु नै मेरो धर्म हो। अनि बिहान उठ्यो, गीताको एक अध्याय पढ्यो अनि गीतालाई रातो कपडामा पहेँलो कपडामा जो बन्द गरेर हामी के गर्छौँ भने सिरानीमा राखेर सुत्छौँ, मेरो धर्म हो भनेर मान्ने गर्दछौँ। हेर्नुहोस्, कोही तीर्थ जानु धर्म सम्झिनुहुन्छ, कोही मन्दिर जानु धर्म सम्झिनुहुन्छ। हामी आज त्यही अन्धोका हात्ती जस्तै हाम्रो धर्म भएको छ, तर वास्तवमा त्यो धर्म होइन। आज तपाईँ हामीले पनि धर्मको तत्त्वलाई या त त्यो विशाल धर्मलाई भन्ने चिज चाहिँ देखेका छैनौँ। मोह मायाको रोग लागेको छ, मोह मायाको मोतिया बिन लागेको छ आँखामा, र हामीले आज यो दुई आँखाले त्यो सत्यलाई, त्यो धर्म भन्ने चिजलाई बुझ्न सक्दैनौँ। र हेर्नु, त्यो आँखाको मोतियाबिन समयको तत्त्वदर्शी महान पुरुषले, समयको सद्गुरु महाराजले तपाईँ हाम्रो माया मोहरूपी जो मोतियाबिन छ, त्यो मोतियाबिनको इलाज समयको सद्गुरु भगवानले गर्नुहुन्छ। नत्र तपाईँ हामीले आज त्यो सत्य भन्ने चिजलाई नै जान्न सकेका छैनौँ, जान्न सक्दैनौँ पनि। र जान्नुको लागि हाम्रो जीवनमा समयको सद्गुरु साधुको सानिध्यको नितान्त आवश्यकता पर्दछ। अनि हामी धर्म भन्ने चिजलाई सम्झिन्छौँ,